नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल कार्तिक 1 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज हामीले देशना गर्ने सूत्र अंगुत्तर निकायमा भगवान बुद्धले देशना गर्नुभएको यो गिलान सुत्त भनेर चाहिँ रोग रोगीको बारेमा देशना गर्नुभएको सूत्र हाम्रो चाहिँ दोस्रो भाग हो हैन। हिजो पनि हामीले यही सूत्रलाई देशना गर्यौं र यसमा भगवान शास्ताले चार प्रकारका रोगीहरूको तीन प्रकारका रोगीहरूको बारेमा भगवान बुद्धले देशना गर्नुभएको छ। एक प्रकारको रोगीहरू जसले अनुकूल भोजनादि अन्नपानी खाद्यान्न पाए भने, पाए पनि नपाए पनि अनुकूल खाद्यान्न, अनुकूल औषधि, अनुकूल सेवा पाए पनि नपाए पनि रोगबाट मुक्त हुँदैन, रोगबाट ऊ मुक्त हुँदैन, यानि कि रोग निको हुँदैन। त्यस्तो प्रकारको रोगी पनि छ एक प्रकारको भन्ने सन्दर्भमा देशना गर्नुभएको। दोस्रो प्रकारको रोगी कस्तो खाले त भन्दाखेरि अनुकूल रूपमा भोजन आदि औषधि र सेवा तिनै प्रकारका विषयवस्तुहरू पाए पनि नपाए पनि रोगबाट मुक्त हुन्छ हैन। यस्तो प्रकारको एउटा व्यक्ति हुन्छ। हुँदा पनि नहुँदा पनि, लाभ भए पनि अलाभ भए पनि त्यो रोगसँग ऊ जुट्छ, लड्छ, तर ऊ निको हुन्छ। यद्यपि उसले उचित अनुकूल भोजन पाओस् नपाओस्, लाभ होस् लाभ नहोस्, त्यस्तै गरी औषधि र सेवा उसले पाओस् नपाओस्, तर ऊ उसकै हैन तपाईको चाहिँ आत्मबलले, तपाईको उसकै पुण्यको बलले हैन, उसकै तपाईको शारीरिक बलले, मानसिक बलले निको हुन्छ। त्यस्तो खाले रोगीहरू पनि हुन्छन् यो संसारमा। र तेस्रो प्रकारको रोगी भनेको कस्तो त भन्दाखेरि अनुकूल, उचित, सही तरिकाले भोजन आदि खाद्यान्न खानपान पाए भने, औषधि ओखती उपचारहरू पाए भने र स्याहार सुसारहरू पाए भने चाहिँ रोगबाट मुक्त हुने, पाएन भने चाहिँ रोगबाट मुक्त नहुने, त्यस्ता रोगीहरू पनि हुन्छन्, त्यस्ता रोगीहरू पनि हुन्छन् भनेर तीन किसिमका रोगीहरूको बारेमा भगवान बुद्ध देशना गर्नुभएको थियो हिजो गिलान सुत्तमा। त भगवान बुद्धले के आज्ञा गर्नुभएको छ भन्दाखेरि यो तेस्रो प्रकारको पुद्गल, तेस्रो प्रकारको रोगीलाई निमित्त गरेर अरूलाई पनि तपाईको चाहिँ देशना गर्नु।
त्यस्ता प्रकारका रोगीहरूलाई निमित्त गरेर देशना के भन्छ खाद्यान्न सेवा औषधि उपचार गर्नु। अब कुन चाहिँ रोगी कस्तो भन्ने कुरा थाहा हुँदैन नि, त्यसैले चाहिँ तपाईँले चाहिँ रोगीहरूको चाहिँ सेवा गर्नुपर्छ, रोगीहरूलाई चाहिँ औषधि उपचार गर्नुपर्छ, रोगीहरूको लागि खाद्यान्न खाद्यपान हैन भोजनादि अन्नपानीको राम्रो व्यवस्था अनुकूल व्यवस्था चाहिँ गरिदिनुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। त आज यसै सूत्रमा चाहिँ तपाईको आधारित रहेर भगवान बुद्धले अर्को थप्नु भएको छ, अर्को विषय यसैमा थप्नु भएको छ। के थप्नु भएको छ त भन्दाखेरि, हे भिक्षुहरू, तीन प्रकारका रोगी समान व्यक्तिहरू यो लोकमा पाउँछन्। तीन प्रकारका रोगी समान व्यक्तिहरू यो लोकमा आफ्नो जीवनलाई धार्मिक रूपमा, सधर्मको रूपमा, आफ्नो जीवनलाई कुशल कर्ममा नियमपूर्वक जीवनयापन गर्ने व्यक्तिहरू पनि रोगी समान तीन प्रकारका व्यक्तिहरू यो संसारमा हुन्छन्। तीन प्रकारका व्यक्तिहरू यो संसारमा हुन्छन् भनेर भन्नुभएको छ। त भगवान बुद्धले के भन्नुभयो? हे भिक्षुहरू, ती तीन प्रकारका व्यक्तिहरू पुग्गलहरू भने कस्तो कस्तो हैन? एउटा पुद्गल यस्तो छ जस्तै एउटा रोगी जस्तो, जस्तै अनुकूल खाद्यान्न अन्नपानी पाए पनि नपाए पनि, औषधि ओखती उपचार पाए पनि नपाए पनि, योग्य सेवक पाए पनि नपाए पनि रोगबाट मुक्त हुँदै हुँदैन। यस्ता रोगी समान यो संसारमा एक थरीका मान्छेहरू कस्ता हुन्छन् त भन्दाखेरि, जसले भगवान बुद्धको दर्शन पाए पनि नपाए पनि, भगवान बुद्धले देशना गर्नुभएको सधर्मलाई सुन्न पाए पनि नसुन्न नपाए पनि, एक थरीका मान्छेहरूले आफ्नो जीवनमा नियमपूर्वक उनीहरूले जीवनयापन गर्न सक्दैन, सधर्मपूर्वक जीवनयापन गर्न सक्दैन र धर्म कर्ममा विश्वास गर्दैन। भगवान बुद्धलाई दर्शन गर्न पाए पनि नपाए पनि, भगवान बुद्धको धर्म सुन्न पाए पनि नपाए पनि उसले सधर्ममा सहमत भएर धार्मिकपूर्वक जीवनयापन गर्दैन, गर्दै गर्दैन। उसले धर्मअनुसारको जीवनयापन गर्दैन, धार्मिक जीवनयापन गर्दैन, कुशल कर्म धर्ममा सहमति जनाएर जीवन जीविका गर्दैन। एक थरीको मान्छेहरू त्यस्तो हुन्छ हैन। ओखती उपचार सेवा सुसार पाए पनि नपाए पनि रोगबाट मुक्त नभए जस्तो, सधर्म सुन्न पाए पनि नसुन्न नपाए पनि, धर्म पाए पनि नपाए पनि त्यस्ता मान्छेहरूले आफ्नो जीवनलाई धार्मिक बनाउँदै बनाउँदैन, जीवनमा कुशल वृद्धि गर्दै गर्दैन, नियमपूर्वक जीवन पालना हुँदै नियमपूर्वक जीवनयापन गर्दै गर्दैन। चाहे धर्मदेशना सुन्न पाओस् चाहे सुन्न नपाओस्, चाहे धर्म पाओस् चाहे धर्म नपाओस्, त्यस्ता व्यक्तिहरू कोही कोही यस्ता एक थरीका व्यक्तिहरू हुन्छन् यो संसारमा। अब धर्म श्रवण गर्न पाएन, धर्मको पालन गर्न पाएन भने त उसले त अब जीवनमा सधर्म अनुसारको जीवनयापन गर्ने हैन, जीविका गर्ने त कुरै भएन। अब धर्म श्रवण गर्न पाए पनि उसले सही मानेमा जीवनयापन गर्दैन, सही मानेमा जीवनयापन गर्दैन। अब हामीलाई भगवान बुद्धले अब दान, शील, भावना आदि कुशल कर्महरूको देशना गर्नुभएको छ। एउटा थरीको मान्छेले त्यो देशना सुन्न पाउँछ, तर उसले त्यो अनुसारको जीवनमा आचरण गर्दैन। दान गरिसकेपछि दानबाट श्री सम्पत्ति, भौतिक सम्पत्ति लाभ हुन्छ भन्ने कुरा पनि उसले सुनेको छ, तर त्यो सुने अनुसार चाहिँ उसले दान पनि गर्दैन। शील पालन गरिसकेपछि शारीरिक रूपमा हामीले चाहिँ शारीरिक सम्पत्ति प्राप्त हुन्छ, हिष्टपुष्ट हुन्छ, निरोगिता प्राप्त हुन्छ, बलियो हुन्छ, आयु आरोग्यता प्राप्त हुन्छ, रूप लावण्य हुन्छ शील पालनको आनुभावले। त्यो पनि सुनेको छ, तैपनि पालन गर्दैन। ध्यान भावनाको आनुभावले मानसिक सम्पत्ति वृद्धि हुन्छ, बुद्धि विवेक प्रज्ञा प्रचुर मात्रामा वृद्धि हुन्छ ध्यान भावनाको आनुभावले भन्ने कुरा पनि उसले सुनेको हुन्छ, तर उसले ध्यान भावना गर्दैन। हैन। सद्धर्म श्रवण गर्न पाए पनि उसले त्यो अनुसारको आचरण गर्दैन भन्ने एक थरीको मान्छे हुन्छ। सुन्न पाए पनि सुन्न नपाए पनि उसलाई त केही अर्थै छैन। त धर्मदेशना सुन्न पाएको र नपाएकोमा कुनै अन्तरै छैन उसलाई। त भगवान बुद्धको देशनाले के हामीले सिकाएको छ त भन्दाखेरि अनित्य संसार, दुःखमय संसार, अनात्म संसार, यो अशुभ संसार भनेर विशेषतः यो चार किसिमका विषयहरूलाई बडा उजागर गरेर भगवान बुद्धले देशना गर्नुभएको छ। यो कुरालाई सुन्न पाए तापनि सुन्न नपाएको झैँ हुन्छ उसलाई, केही फरक हुँदैन, केही अन्तर हुँदैन। अनित्य भनेर सुन्न पाएको छ, तर अनित्यलाई उसले मान्दैन, जान्दैन। यो संसार दुःखमय छ भन्ने कुरालाई सुन्न पाएको छ, तर त्यो सुने जस्तो उसले मान्दैन, जान्दैन। अनात्मा यो संसार भनेर चाहिँ भगवान बुद्धको धर्मदेशना सुन्न पाएको पनि छ, तर पाउँदा पाउँदै पनि उसले अनात्मालाई मान्दैन, जान्दैन। अशुभ यो संसार, यो जीवन र जगत भनेको अशुभ हो भनेर भन्दै गर्दाखेरि पनि, सुन्न पाउँदै गर्दाखेरि पनि अशुभलाई जान्दैन, मान्दैन। नित्य सुख आत्मा र शुभ नै ठानेर यो संसारिक विषयवस्तुमा ऊ आसक्त भएर उसले जीवनयापन गर्छ। यो संसारिक रोगबाट, संसारिक बन्धनबाट ऊ कहिले पनि मुक्तै हुँदैन, हुँदै हुँदैन। भगवान बुद्धको धर्म देशना सुन्न पाए पनि नपाए पनि, भगवान बुद्धसँग सङ्गत गर्न पाए पनि नपाए पनि, यानि कि सत्पुरुषहरूको सङ्गत गर्न पाए पनि नपाए पनि, सधर्म श्रवण गर्न पाए पनि नपाए पनि उसले आफ्नो जीवनको दुःख निवारण गर्न सक्दैन, जीवनको बन्धनहरू निवारण गर्न सक्दैन, भवचक्रबाट छुटकारा प्राप्त गर्न सक्दैन, अविद्या र तृष्णालाई क्षय गर्न सक्दैन। उसले रहिरहन्छ, उसलाई रहिरहन्छ, रहिरहन्छ। किन त भन्दाखेरि उसले सुनेको र नसुनेको, सङ्गत गरेको र नगरेकोमा केही अन्तरै छैन, केही फरकै छैन। एक थरीको रोगीहरू हुन्छन् नि, औषधि पाए पनि नपाए पनि, स्याहार सुसार पाए पनि नपाए पनि रोगबाट मुक्त हुँदै हुँदैन भने जस्तो सत्सङ्गत पाए पनि नपाए पनि, सद्धर्म श्रवण गर्न पाए पनि नपाए पनि उसलाई केही फरकै छैन। उसले जान्नुपर्ने कुराहरू जान्दै जान्दैन, मान्नुपर्ने कुराहरू मान्दै मान्दैन। जुन मिथ्या दृष्टि, जुन अविद्या र तृष्णाको जन्जालमा परेर उसले संसारिक यो सागरमा बगेर आयो, त्यही सागरमा ऊ बगेरै अगाडि बढ्छ, बगेरै अगाडि बढ्छ। उसलाई केही फरक हुँदैन, केही फरक हुँदैन। अब भगवान बुद्धले दान गर्नुपर्छ, त्याग चेतना वृद्धि गर्नुपर्छ, शील पालन गर्नुपर्छ, शरीर वचन मनलाई चाहिँ संयमित गर्नुपर्छ, भावना गर्नुपर्छ, मनका क्लेशहरूलाई निवारण गर्नुपर्छ भनेर कति सिकाए, कति बुझाए।
त्यही देशनालाई भिक्षुहरू मार्फत पनि कति सुने कति सुने, भिक्षुहरूसँग सङ्गत पनि गरे, उसले सत्सङ्गत पनि पाए, भन्तेहरू हैन, भिक्षुहरू सङ्घहरूसँग उसको सङ्गत पनि छ हैन, त्यो सत्सङ्गतै हो। त भिक्षुहरूले त धर्मदेशना पनि गर्नुहुन्छ, ज्ञान गुणका कुराहरू पनि सुनाउनुहुन्छ, कुशल अकुशलका कुराहरू पनि सुनाउनुहुन्छ, सुचरित्र दुष्चरित्रका कुराहरू पनि सुनाउनुहुन्छ हैन, जीवन र जगतका कुराहरू पनि सुनाउनु, सबै कुराहरू सुनाउनुहुन्छ। त्यस्तो सुन्न पाए पनि उसको जीवनमा केही परिवर्तन आएन, उसको जीवनमा कुनै सकारात्मक विषयवस्तुले ठाउँ लिएन, कुशल मङ्गल कल्याण हुने कुनै बीजारोपण गर्नै सकेन। ऊ पहिला जसरी पृथकजन थिए त्यसरी नै पृथकजन भएरै उसले जीवनयापन गरे। जीवनलाई आर्य पुद्गल बनाउनुको निमित्त जुन अवसरहरू प्राप्त भए त्यो अवसर प्राप्त भए पनि उसले सदुपयोग गरेन भने उसले पाएको र नपाएकोमा केही अन्तरै छैन, पाएको र नपाएकोमा केही अन्तरै भएन। त्यो भनेको के हो त भन्दाखेरि त्यो पाल परेको डोकोमा पानी थापे जस्तो भयो। थाप्न त थापेकै हो, थापेकै हो, तर पाल परेको त्यो डोकोमा पानी थापेपछि त के पानी अडेके होला होइन, सबै पोखेर जान्छ, डोको खालीको खाली नै। उसले थापेको र नथापेकोमा के अन्तर भयो त? अन्तमा केही अन्तर भएन, अन्तमा डोको खालीको खाली भयो झने जस्तै एउटा व्यक्ति, यस्तो व्यक्तिहरू हुन्छन् यो संसारमा जसले सत्सङ्गत पनि पाएर सधर्म श्रवण गर्न पाएर पनि उसले आफूले आफूलाई दुःखबाट मुक्त गर्न सक्दैन, सांसारिक भवचक्रबाट मुक्त गर्न सक्दैन, अविद्या र तृष्णालाई क्षय गर्न सक्दैन। यो संसारिक माया जालमा ऊ परिरहन्छ। जसरी पहिला पर्दै लड्दै पर्दै यहाँसम्म कल्पौँ कल्पसम्म त्यस्ता चाहिँ दुःखको सागरमा डुबेर आइसके, यो संसारमा पनि अझै डुबेर गए। उसले धर्मको डुङ्गा पाए तापनि त्यो डुङ्गा चढ्दै चढ्दैन भने त्यो त सागरमा डुब्ने नै भयो, त्यो त सागरमा डुब्ने नै भयो हैन। यस्तो प्रकारको मान्छेहरू यो संसारमा एक थरीको मान्छे हुन्छ जसले धर्मदेशना खुब सुने हैन, सत्सङ्गत पनि खुब गरे, तर जस्ताको तस्तै, उसको बोली वचनहरू पनि त्यस्तै छ, विचारहरू पनि त्यस्तै छ र शारीरिक व्यवहारहरू पनि त्यस्तै छ, केही फरकता छैन। त्यत्रो सत्सङ्गत गरेर त्यत्रो दशधर्महरू सुनेर पनि उसले आफ्नो जीवनमा सकारात्मक विषयलाई भित्राउन सकेन। वहे सुका वहे मुलु, त्यही सियो त्यही दागो, जस्ताको तस्तै भने जस्तो, केही परिवर्तन आएन, केही परिवर्तन आएन। जन्मिँदाखेरि पनि पृथकजनै हो, मर्दाखेरि पनि पृथकजन भएर मर्छ, केही फरक छैन। बिचको यो 2-4 दिनको जिन्दगीमा त्यत्रो हो सत्सङ्गत पाए, सद्धर्महरू श्रवण गर्न पाए, तर उसले आफ्नो जीवनमा केही परिवर्तन गर्न सकेन, सक्दै सक्दैन। त्यस्ता व्यक्तिहरू पनि हुन्छन्। त्यसलाई पाउनु र नपाउनुमा उनलाई कुनै अर्थै छैन उसको जीवनमा हैन। अब हामी चाहिँ तपाईँको चाहिँ सत्सङ्गत गरेर सद्धर्म श्रवण गरेर हामीले त आफ्नो जीवनमा चाहिँ सुख र शान्ति विकास गर्नुपर्छ। तपाईँको जीवनमा तपाईँलाई चाहिँ सुख चाहिन्छ, शान्ति चाहिन्छ हैन, दुःखबाट मुक्त हुनुपर्छ भन्नुहुन्छ भने तपाईँलाई सबभन्दा सुरुमा तपाईँले गर्नुपर्ने काम भनेको सत्पुरुषहरूसँग सङ्गत गर्ने। जब तपाईँले सत्पुरुषहरूको सङ्गत गर्नुहुन्छ, तपाईँले सद्धर्म श्रवण गर्न पाउनुहुन्छ। त सत्पुरुषहरूसँग सत्सङ्गत गरेर सद्धर्म श्रवण गर्न पाएपछि तपाईँले सत्कर्म गर्नुहुन्छ, सत्मार्गमा तपाईँ हिँड्नुहुन्छ र सत्मार्ग र सत्कर्मले तपाईँलाई सही ठाउँमै पुर्याउँछ। त सही ठाउँमा पुगिसकेपछि तपाईँलाई सुख हुन्छ, शान्ति हुन्छ, तपाईलाई सुख प्राप्ति हुन्छ, शान्ति प्राप्ति हुन्छ। अनि तपाईलाई कस्तो हुन्छ, ओहो मैले गरेको जुन कर्म छ, जुन धर्म छ, त्यो कर्म र धर्मले तपाईलाई सुख दिँदाखेरि, शान्ति दिँदाखेरि त्यो धर्म र कर्ममा तपाईको श्रद्धा, आस्था, गौरव र विश्वास वृद्धि भएर आउँछ। श्रद्धा, आस्था, गौरव र विश्वास वृद्धि भएर आउँछ। अनि त्यसमा तपाईको श्रद्धा, आस्था, गौरव र विश्वास तपाईको बढिसकेपछि त्यो धर्म र कर्ममा तपाईको लगाव हुन्छ, तपाईले निरन्तरता दिन सक्नुहुन्छ। केही गरी विघ्न बाधाहरू आए पनि त्यो विघ्न बाधालाई तपाईले सहन सक्ने क्षमता वृद्धि हुन्छ, तपाईको धैर्यता वृद्धि हुन्छ तपाईमा। अनि त्यो धैर्यता, त्यो सहनशीलता अनि त्यो निरन्तरताको कारणले गर्दाखेरि अन्तत त्यो धर्मको परम फल निर्वाण धर्मलाई पनि तपाईले साक्षात्कार गर्न सक्नुहुन्छ है। तर एक थरीको मान्छेहरू जस्तो सुकै यस्ता सूत्रहरू भगवान बुद्धले देशना गर्दै गर्दाखेरि पनि जतिसुकै सङ्गत गरे पनि त्यो सत्पुरुषहरूको एक थोपा गुण लिएको होइन, एक थोपा गुणलाई आफूमा सार्न सकेको पनि होइन। जतिसुकै सत्सङ्गत गरे पनि उसले आफ्नै स्वभाव देखाउँछ, आफ्नै पारा देखाउँछ, केही फरक छैन। जस्तो सुकै सद्धर्महरू देशना सुने तापनि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो राम्रो हो, त्यो नराम्रो हो, यो कुशल हो, यो अकुशल हो भनेर चाहिँ त्यत्रो धर्म देशना सुने पनि उसलाई सुन्नु र नसुन्नुमा केही फरक छैन। पृथकजनहरूको हिसाबले ऊ हिँडेकै छ, बोलेकै छ, विचार गरेकै छ, त्यही अनुसार चाहिँ जीवनयापन गर्दै अगाडि बढिरहेकै छ, बढिरहेकै छ। त्यस्तो थरीको एक थरीको मान्छेहरू यो संसारमा हुन्छ। तपाईँ त्यसमा त पर्नु भएको छैन नि, होइन? कि पर्नुभयो तपाईँ नै? जति धर्मदेशना सुने पनि, अब हामीले चाहिँ धर्मदेशना सुनेको हाम्रो कति भयो अहिले? 1300 भन्दा पनि लागिसक्यो। अब फेरि तपाईँले अन्यत्र धर्मदेशना सुनेको त कति कति होइन, उमेलो भनिदिएको मात्रै तपाईँले 1300 धर्मदेशना सुनिसक्नुभयो। अब तपाईँले त्यत्रो धर्मदेशना सुनिसकेपछि तपाईँमा सकारात्मक परिवर्तनहरू आउनुपर्छ। बोली वचनमा मिठास, बोली वचनमा कोमलता, व्यवहारमा मिठास, व्यवहारमा कोमलता, विचारमा सत्यता, विचारमा कुशलता, विचारमा सकारात्मक चिजहरू तपाईँको चाहिँ विकास हुनुपर्छ। साँच्चैकै तपाईँले चाहिँ सत्पुरुषहरूको सङ्गत गर्नुभएको छ, साँच्चैकै तपाईँले सत्पुरुषहरूको सद्धर्मलाई श्रवण गर्नुभएको छ भने यो परिणाम त आउनै पर्थ्यो, तर आएन। त आएन भने तपाईँले यो संसारिक दुःखबाट मुक्त भएन। तर वास्तवमा धर्मको स्वभाव भनेको त्यस्तो हो नि त। जस्तै तपाईँको चाहिँ आगोको स्वभाव पोल्ने, पानीको स्वभाव भिज्ने, हिउँको स्वभाव चिसो हुने, होइन, आफ्नो स्वभाव हुन्छ नि त उपासक उपासक। त्यसरी पानीको स्वभाव भिज्ने, आगोको स्वभाव पोल्ने भने जस्तो धर्मको स्वभाव भनेको कल्याण गर्ने, मङ्गल गर्ने, शुभ मङ्गल गर्ने, कल्याण गर्ने, शुभ लाभ गर्ने, सुख शान्ति दिने हुन्छ क्या धर्मको स्वभाव भनेको। यदि तपाईँको जीवनमा सुख शान्ति आयो, तपाईँको जीवनमा सकारात्मक विषयवस्तुहरूले चाहिँ भरियो, होइन, तपाईँकोमा चाहिँ धैर्यता, सहनशीलता, कोमलता, होइन, यस्ता यस्ता गुणधर्महरू तपाईँकोमा विकास भयो भने चाहिँ धर्मको प्रभाव पर्यो तपाईँमा। त्यस्तो छैन भने त पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ, होइन, पहिला पनि मिथ्या दृष्टिमा, अहिले पनि मिथ्या दृष्टिमा। त्यत्रो सत्सङ्गत गरेर तपाईँले मिथ्या दृष्टि छोड्न सक्नु भएन, त्यत्रो सद्धर्मलाई श्रवण गरेर तपाईँले चाहिँ अन्धविश्वास तोड्न सक्नु भएन भने त तपाईँ पहिला र अहिलेमा केही फरक छैन। यो जतिसुकै खाद्यान्न, औषधि उपचार र स्याहार सुसार पाए तापनि रोग निको नहुने एक थरीको रोगीहरू भए जस्तो एक थरीको मान्छेहरू कस्तो हुन्छ, जतिसुकै सङ्गत गर्न पाए पनि, जतिसुकै सद्धर्म श्रवण गर्न पाए पनि जीवनमा कहिले फरक आउँदै आउँदैन। मिथ्याको मिथ्या नै हुन्छ, सम्यक कहिले हुँदैन। अन्धविश्वासमा पर्ने अन्धविश्वासमै परेको हुन्छ, अन्धविश्वासलाई कहिले तोड्दा पनि तोड्दैन र उसको जीवन सदा सर्वदा बन्धनमै बाँधिरहेको हुन्छ, भवचक्करमै घुमिरहेको हुन्छ, दुःखको सागरमा डुबिरहेको हुन्छ, दुःखको सागर डुबिरहेको हुन्छ। उसले आफ्नो जीवनलाई सधर्मपूर्वक जीविका गर्न सक्दैन, गर्दैन। जतिसुकै धर्म देशना सुने पनि, जतिसुकै सत्सङ्गत गरे पनि। यो एक थरीको मान्छेहरू भयो है। तपाईँहरू त पढ्नु भएको छैन नै यसमा, होइन? यो पढ्नु पनि हुन्न, यसमा पढ्नु पनि हुन्न, नत्र भने यत्रो समय दिएर धर्म कर्म गरेर, यस्तो धन सम्पत्ति खर्च गरेर, समय खर्च गरेर, यत्रो दुःख भोगेर, होइन, यस्तो त्याग तपस्या गरेर पनि तपाईँले चाहिँ धर्म अनुसारको चाहिँ प्रतिफल पाउन सकिएन भने त बर्बाद भएन, हानि भएन, नोक्सान भएन। जताबाट हेरे पनि तपाईँले हानि हुन्छ, नोक्सान मात्रै हुन्छ। त्यस्तो तालले केही लाभ हुँदैन उपासक उपासिकाहरू। कोही कोही मान्छेहरू त्यस्तो हुन्छ। अब यहाँ देशना सुनिरहेका मान्छेहरू पनि त्यस्तै हुनसक्छ, कोही कोही, सबै त होइन। तर हाम्रा उपासक उपासिकाहरू त अलिकति ज्ञानी भएर आइसके, होइन, धेरै कुरा जानिसके, बुझिसके, यस्तोमा त नपर्ला। केही त केही सबैले चाहिँ यसो चाहिँ अब धर्मदेशनाहरू सुन्न आउने उपासक उपासिकाहरू, जस्तै अब हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गर्दै गर्दाखेरि त्यहाँको लागि श्रद्धा दान गर्न आउने उपासक उपासिकाहरूले सुनाउँदा त्यो सुन्दाखेरि नै हो धर्मदेशना गरेर हामीले दान गर्न सिक्यौँ। पहिला दान गर्न जान्दैन थियो हामीले, अहिले दान गर्न मन लाग्छ, दान गर्न सिकेँ। शील पालन गर्ने भन्ने थाहा थिएन, शील पालन गर्न सिकेँ, शील पालन गर्न जानियो, होइन। ध्यान भावना भनेकै थाहा थिएन, होइन, अब त ध्यान भावना पनि थाहा पायो, ध्यान भावना कसरी गर्नुपर्छ भन्ने पनि थाहा पाएँ र त्यो ध्यान भावना अभ्यास पनि गरिरहेको छु हामीले। शीलको पनि अभ्यास गरिरहेको छु, ध्यान भावनाको पनि अभ्यास गरिरहेको छु र दानको पनि अभ्यास गरिरहेको छु। अब त्यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि दान गर्न आइरहेको भनेको त दानको अभ्यास त्यहीँबाट भइहाल्यो। अनि त्यसरी चाहिँ आउँदाखेरि चाहिँ यसो उपासक उपासिकाहरूसँग चाहिँ कुराकानी हुँदाखेरि चाहिँ उहाँहरूले त्यो चिज, त्यो धर्मदेशना सुनेर त्यो चिज प्राप्त भइरहेको देख्दाखेरि त खुसी लाग्छ क्या। त्यसलाई अहिले त हाम्रा उपासक उपासिका त त्यस्तो त छैन जस्तो छ, त्यो हुनु पनि हुँदैन। तर एक थरीको मान्छेहरू हुन्छन् है, फेरि एक थरीको मान्छे त्यस्तो हुन्छ। तपाईँको जतिसुकै तपाईँको सत्सङ्गत गरे पनि, जतिसुकै सद्धर्म श्रवण गरे पनि, त्यो डोकोमा पानी थापेको जस्तो क्या, त्यो घोप्टो होइन तपाईँको चाहिँ गाग्री थापेको जस्तो त्यत्रो मात्र हुन्छ। उनीहरूलाई जतिसुकै तपाईँले सद्धर्म देशना गरे पनि उनीहरूले चाहिँ थापेको भाँडो नै उल्टो छ भने जतिसुकै तपाईँले चाहिँ त्यसमा खनाए तापनि त्यो भाँडोमा एक थोपा पनि अड्किँदैन। र अर्को तपाईँले धोकोमा पानी थापेर कहिले पनि त्यो पानी अर्किँदैन भने जस्तो यो संसारमा एक थरीका मान्छेहरू यस्ता पनि हुन्छन् जसले जस्तो सुकै सत्पुरुषहरूको सङ्गत गरे तापनि उनीहरूले जीवनको बन्धनलाई चुडाल्न सक्दैन, जीवनको चक्रलाई उनीहरूले चाहिँ भवचक्रबाट मुक्त हुन सक्दैन, अविद्या र तृष्णाको जाललाई उनले च्यात्न सक्दैन, सक्दै सक्दैन। अनि बन्धनमा बाँधिनुपर्छ, भवचक्रमा घुमिरहनुपर्छ, अविद्या र तृष्णाको जालमा ऊ परिरहनुपर्छ, दुःखको सागरमा अब ऊ डुबिरहनुपर्छ के, डुबिरहनुपर्छ। सत्पुरुषहरूसँग सङ्गत गर्ने, सद्धर्महरूको श्रवण गर्ने भनेको के को लागि? यो संसारिक बन्धनबाट मुक्त हुनको लागि, यो भवचक्रबाट मुक्त हुनको लागि, अविद्या र तृष्णाको जाललाई च्यात्नको लागि, दुःखमय सागर तर्नको लागि हो नि त सत्पुरुषहरूको सङ्गत भनेको त, सद्धर्महरूको श्रवण भनेको त्यसको लागि त हो नि, होइन? तर सुन्न त पाए, मौका त पाए, तर त्यो मौकालाई सदुपयोग गर्न सकेन क्या। भगवान बुद्धले अनित्य है, दुःख है, अनात्मा है, अशुभ है भन्नुभएको छ। उसले सुन्न त सुने, कानले मात्र सुने, अलिकति पनि हृदयमा राखेन। अब हृदयमै नराखेपछि उसले पालन गर्ने कुरा नै भएन। अनित्यलाई पनि नित्य ठाने, दुःखलाई पनि सुख ठाने, अनात्मालाई पनि आत्मा ठाने, अशुभलाई पनि शुभ ठानेरै हिँडे। अनि पढ, यो संसारिक बन्धनमा बाँडिराख, बाँडिनु पर्यो। अनि तपाईँको चाहिँ भवचक्करमा घुमिरहनु पर्यो, हैन, अविद्या र तृष्णाको जालमा परिरहनु पर्यो, दुःखको सागरमा डुबिरहनु पर्यो। त्यस्ता मान्छेहरू हुन्छन् उपासक उपासिकाहरू। तर हाम्रा उपासक उपासिकाहरू चाहिँ त्यस्तोमा नपर्नु, त्यस्तोमा नपर्नु, कहिले पनि नपर्नु। यो असाध्यै हानि, असाध्यै हानि, नोक्सान, धेरै नोक्सान, जिन्दगीको धेरै ठुलो नोक्सान हो यो। अनि त्यस्तै तपाईँको अर्को रोगी कस्तो हुन्छ त भन्दाखेरि अनुकूल भोजनादि अन्नपानी पाए पनि नपाए पनि, अनुकूल ओखती उपचार पाए पनि नपाए पनि, र योग्य सेवक पाए पनि नपाए पनि रोगबाट मुक्त हुने एक थरीको रोगीहरू जस्तै यो संसारमा पनि एक थरीका पुग्गलहरू, एक थरीका व्यक्तिहरू कस्तो हुन्छ त भन्दाखेरि हेर्नुहोस्, जिन्दगीमा सधर्म सुन्न पाए पनि नपाए पनि, सत्पुरुषहरूसँग सङ्गत गर्न पाए पनि नपाए पनि, उसले आफ्नो जीवनलाई धार्मिक पूर्वक उसले यापन गरिरहेको हुन्छ। कुशल कर्ममा सहमति जनाएर उसले जीविका गरिरहेको हुन्छ। नियमपूर्वक, धर्मपूर्वक, सत्यपूर्वक, सम्यक तरिकाले उसले जीवनयापन गरिरहेको हुन्छ। गर्न पाए पनि नपाए पनि, अब पायो भने त ठिकै छ, नपाए पनि उसले त्यो गरिरहन्छ। तपाईँको जीवनमा कुशल कर्महरू गरिरहन्छ, धर्महरू गरिरहन्छ। जस्तै तपाईँले चाहिँ जीवनलाई भोग्दै जाँदाखेरि पनि यो जीवनले हामीलाई धेरै कुराहरू सिकाउँछ। जीवनबाटै उसले सिक्छ क्या, तपाईँको चाहिँ अनुभवले, अनुभूतिले उसले सिक्छ। कसैसँग सिक्नु पनि परेन, कसैले उसलाई सिकाउनु पनि परेन, उसले जीवनको भोगाइबाट उसले सिकाउँछ। यो जीवनै एउटा चाहिँ विश्वविद्यालय हो के। यो जीवनबाट धेरै कुराहरू हामीले सिक्न सकिन्छ, यो समाजबाट धेरै कुराहरू सिक्न सकिन्छ, यो राष्ट्रबाट र यो चाहिँ जीवन र जगतबाट हामीले धेरै कुराहरू सिक्न सकिन्छ। यद्यपि उसले सत्पुरुषहरू सङ्गत गर्न पाएन, सद्धर्महरू श्रवण गर्न पनि पाएन, तर सत्पुरुषहरूले देशना गर्ने जुन सत्य, जुन सम्यक कुराहरू छन्, यो जीवन र जगतमा पनि पाउँछ क्या त्यस्तो। त्यही चिजलाई उसले प्राप्त गरे, आफैले जानेर, आफैले बुझेर, ओ त भगवान् बुद्धले दान गर्नुपर्छ भनेर सिकाउनु भएको त त्यस्तो उसले कहिले सुनेको त छैन, तर उसले जीवनमा चाहिँ दिँदाखेरि उसलाई जुन सुख प्राप्त भयो त्यो अनुभवले नै उसले ओहो दान भनेको गर्नुपर्छ, आफूले कमाएको सम्पत्ति भनेको आफ्नै लागि खानको लागि मात्र होइन, अरूको लागि पनि यो सम्पत्ति हामीले त्याग गर्न सक्यो भने आफूले खाएर जति सुख पाएको छ त्यो त्यति त्यागेर त्योभन्दा हजारौँ लाखौँ गुणा सुख पाउने रहेछ भन्ने कुरा उसले आफैले अनुभव गरेर उसले के ठानेको हुन्छ, दान त गर्नुपर्छ, त्याग त भावना गर्नुपर्छ, त्यागमा सुख छ भन्ने कुरा उसले अनुभव गरेरै उसले जानेको हुन्छ क्या, अनुभव गरेरै उसले जानेको हुन्छ। कसै सत्सङ्गत गरेर उसले पाएको पनि होइन, सद्धर्म श्रवण गरेर पाएको पनि होइन, उसले आफ्नो जीवनमा उसले त्यो धर्मको अभ्यास गरेरै उसले पाएको के, ठ्याक्कै धर्मसँग मेल खाएको आचरण उसले गरिरहेको छ, आचरण उसले गरिरहेको छ। र अर्को कुरा तपाईँको चाहिँ उसले शील पनि पालन गर्छ। जस्तै अब मार्नुहुन्न, काट्नुहुन्न, व्यभिचार मार्नुहुन्न, चोर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, झुटो कुरा बोल्नुहुन्न, लागु पदार्थ सेवन गर्नुहुन्न। उसले त्यो जीवनमा मारेर काट्दाखेरि, कसैको हिंसा गर्दाखेरि चाहिँ त्यो प्राणीहरूको आँसु देखेर, त्यो प्राणीहरू कराएको देखेर, त्यो प्राणीहरूको दुःख पीडा चिच्चाहाट चित्कारलाई सुनेर उसले चाहिँ जाने बुझे, ओहो दुःख रहेछ, उसलाई पनि बाँच्ने रहर छ, उसलाई पनि दुःख मन पर्दैन, उसलाई पनि दुःखको गर्दाखेरि उसको आँसु झरेछ, मलाई पनि त्यस्तो, उसलाई पनि त्यस्तो, मेरो पनि प्राण उसको प्राण, मेरो पनि ज्यान उसको पनि ज्यान, मेरो पनि इच्छा उसको पनि इच्छा, उस्तै उस्तै हो बा। त्यसैले अरू प्राणीहरूलाई पनि आफू जस्तै ठानेर कसैलाई हत्या हिंसा नगरौँ भन्ने उसकोमा चाहिँ सोच आउँछ, विचार आउँछ। त्यो जीवनको सिकाइले नै उसले जानेको हुन्छ क्या, बुझेको हुन्छ, त्यो जान्न सक्ने क्षमता उसमा छ क्या। तपाईँको पहिलाको कुशल संस्कार, पुण्य संस्कारको आनुभावले त्यस्ता चिजहरूलाई चाहिँ महसुस गर्न सक्ने उसमा क्षमता हुन्छ क्या। अब त्यो पहिलाको संस्कार छैन, कर्म संस्कार पुण्य संस्कार छैन, अर्काको पीडा, अर्काको चोट, अर्काको दुःखलाई अनुभव गर्न सक्ने क्षमतै छैन। त्यस्ताले त कसरी तपाईँको चाहिँ शील पालन गर्न सक्छ होइन। अब चोर्दाखेरि पनि आफ्नो हराउँदाखेरि कति दुःख पर्छ, कति आपद विपद परे जस्तो अरूको पनि हरायो, हामीले चोर्यो भने अरूको पनि हराएको हुन्छ, त्योबाट उसलाई पनि दुःख हुन्छ, आपद पर्छ, विपद हुन्छ। ए हुँदैन, ए व्यभिचार गर्नु हुँदैन, ए असत्य कुरा बोल्नु हुँदैन, ए लागु पदार्थ सेवन गर्नु हुँदैन। त्योबाट उसले चाहिँ धेरै कुराहरू देखेर, जानेर, सुनेर, भोगेर उसले जानिसकेको हुन्छ क्या। कोही कोही मान्छेहरू हुन्छ नि त तपाईँको, जस्तै तपाईँको बालबच्चा, तपाईँको छोराछोरीहरूले पनि तपाईँलाई सिकाए पनि नसिकाए पनि तपाईँको हाउभाउ, तपाईँको व्यवहारले त्यो बालबालिकाहरूले, तपाईँको छोराछोरीहरूले सिकिरहेको हुन्छ। तपाईँलाई सिकाउनु पर्दैन, तपाईँले उसको अगाडि तपाईँले जुन व्यवहार देखायो नि त्यो व्यवहारले उसले आफ्नो मन मस्तिष्कमा राखिरहेको हुन्छ, उसले त्यत्तिकै सिकिरहेको हुन्छ त्यो कुराहरू। हो, त्यो भने जस्तो हामीले पनि आफ्नो जीवनमा धेरै कुराहरू, यस्ता कुराहरू सिक्छौँ जीवन र जगतमा होइन। हामीले भोगाई होइन, यो देखाई र सुनाई होइन, यो कारणले गर्दाखेरि जीवनमा धेरै कुराहरू हामीले आफैले सिकिन्छ नि। तपाईँले पनि सिक्नु भएको छ नि त, धेरै कुराहरू तपाईँले अरूले नसिकाए पनि होइन तपाईँले सिकाए। जुन कुरा तपाईँको चाहिँ स्कुल र कलेजले सिकाउँदैन त्यो कुरा तपाईँको जीवनको भोगाइले सिकाउँछ क्या, जीवनको भोगाइले सिकाउँछ होइन र। हो, यस्ता मान्छेहरूले आफैले अनुभव गरेर, अनुभूतिमा उतारेर, आफैले जानेर बुझेर, मनले चाहिँ देखेर धेरै कुराहरू सिकिरहेको हुन्छ क्या। त्यस्ता व्यक्तिहरूले सधर्म सुन्न पाए पनि नपाए पनि, सत्पुरुषहरूको सङ्गत गर्न पाए पनि नपाए पनि, केही त्यस्ता व्यक्तिहरू हुन्छन् जसले आफ्नो जीवनमा नियमपूर्वक जीवनयापन गरेको हुन्छ, धर्मपूर्वक जीवनयापन गरेको हुन्छ, कर्मपूर्वक जीवनयापन गरेको हुन्छ। त्यस्ता व्यक्तिले आफ्नो जीवनलाई धार्मिक बनाइरहेको हुन्छ, कुशल धर्ममा सहमति जनाएर उसले जीविका यापन गरिरहेको हुन्छ। यद्यपि ऊ बिहारमा पनि जाँदैन, भिक्षुहरूसँग भेटघाट पनि गर्दैन, कोही कोही व्यक्तिहरू मात्रै हुन्छ है त्यस्तो, धेरै त हुँदैन तपाईँको। त्यो पहिलाकै पुण्य संस्कार भएका होइन, पारमिता गुणधर्म भएका व्यक्तिहरूको चाहिँ त्यस्तो हुन्छ, त्यसरी हुन्छ उपासक। जसरी तपाईँको चाहिँ औषधि उपचार पाए पनि नपाए पनि, सेवा सुसार पाए पनि नपाए पनि, एक थरीका रोगीहरूले रोग निको पार्न सक्छ आफैले, आफ्नै बलले, बुत्ताले होइन, पुण्यले, प्रभावले निको पार्न सके जस्तो एक थरीका मान्छेहरू पनि छन् जसले चाहिँ सधर्म पाए पनि नपाए पनि, सत्सङ्गत पाए पनि नपाए पनि धार्मिक पूर्वक जीवनयापन गरिरहेको हुन्छ। कस्तो हुन्छ त भन्दाखेरि एक थरीको मान्छे सकेसम्म अरूलाई सुखै दिउँ, नसके दुःख भए पनि नदिउँ भन्ने धारणा लिएर कोही कोही मान्छेहरू बाँचिरहेको हुन्छ, जसले भगवान् बुद्धकै शिक्षालाई धारण गरेको हो उसले। हुन त फेरि भगवान् बुद्धकै अनुशासनलाई उसले जीवनमा पालन गरेको हो, फेरि भगवान् बुद्धले भन्नुभएकै जस्तै जीविका उसले यापन गरेको हो। फेरि त्यो चाहिँ पाए पनि नपाए पनि त्यो सिक्नेहरू पनि एक थरीको हुन्छ। अब नपाए, पाए पनि नपाए पनि भनेको त पाए भने त झनै गरिहाल्ने भयो, नपाए पनि उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ सकारात्मक बनाउँछ, धार्मिक बनाउँछ, आफ्नो जीवनलाई चाहिँ पुण्यवान बनाउँछ, कुशल कर्ममा लगाउँछ होइन, सत्य धर्ममा लगाउँछ होइन, उसले चाहिँ सम्यक जीविका गर्छ क्या। एक थरीका मान्छेहरू त्यस्तो हुन्छ होइन। र अन्तिममा तेस्रो नम्बरको व्यक्तिहरू कस्तो हुन्छ त भन्दाखेरि यदि त्यस्ता व्यक्तिहरूले सत्सङ्गत पाएन, सद्धर्म श्रवण गर्न पाएन भने त उसले आफ्नो जीवनलाई कुशल कर्म गरेर, धर्म गरेर सम्यक रूपमा जीवनयापन गर्न पाउँदैन। तर उसले सत्सङ्गत पाए, सद्धर्म श्रवण गर्न पाए भने चाहिँ जीवनलाई कुशल बनाउन सक्छ, जीवनलाई धार्मिकमय, जीवनमा कर्म र धर्मलाई अभिवृद्धि गर्न सक्ने, जीवनलाई सम्यक आजीविकामा उसले लगाउन सक्छ।
यदि सत्सङ्गत पाए, सधर्म श्रवण गर्न पाए भने त्यस्ता व्यक्तिहरू पनि हुन्छ। अब पाएन भने चाहिँ दुःखबाट पनि मुक्त हुन सक्दैन, बन्धनबाट पनि मुक्त हुन सक्दैन, तपाईको चाहिँ अविद्या र तृष्णाको जाल पनि च्याट्न सक्दैन, भवचक्रबाट पनि मुक्त हुन पाउँदैन। तर त्यस्ता व्यक्तिहरू जसले चाहिँ सधर्म श्रवण गर्न पाए भने, सत्सङ्गत गर्न पाए भने चाहिँ आफूमा भएका अकुशलहरूलाई निवारण गरेर कुशल धर्मलाई वृद्धि गर्न सक्छ। आफूमा भएका नकारात्मक चिजहरूलाई हटाएर सकारात्मक चिजहरूको अभिवृद्धि गर्न सक्छ। दुष्चरित्रलाई त्यागेर सुचरित्रको विकास गर्न सक्छ। एक थरीको मान्छेहरू त्यस्तो हुन्छ जसले सत्सङ्गत पाए भने, सधर्म श्रवण गर्न पाए भने चाहिँ उसले त्यो अवसर उसले प्राप्त गर्छ। पाएन भने चाहिँ फेरि गर्दैन, फेरि पायो भने चाहिँ गर्छ फेरि। त्यस्ता पुद्गलहरू पनि, त्यस्ता व्यक्तिहरू पनि यो संसारमा हुन्छन्। जसरी रोगीहरू पनि हुन्छन् त, अनुकूल खाद्यान्न, अनुकूल औषधि, अनुकूल योग्य सेवक स्याहार सुसार पाए भने रोगबाट मुक्त हुन्छ, पाएन भने रोगबाट मुक्त हुँदैन भने जस्तो हो। तपाईको चाहिँ एक थरीका व्यक्तिहरूले चाहिँ नपाएसम्म त उनीहरूले चाहिँ के गर्नुहुन्छ के गर्नुहुन्छ थाहा छैन, उसले जे पनि गरेर हिँड्छ। कुशल के हो अकुशल के हो थाहा छैन, कुशल गरेर पनि कुशल भन्न थाहा छैन, अकुशल गरेर पनि अकुशल भन्ने थाहा छैन, पाप गर्दाखेरि पाप भन्ने थाहा छैन, पुण्य गर्दाखेरि पनि पुण्य भनेर पनि थाहा थिएन, हैन? यो सकारात्मक हो यो नकारात्मक हो भन्ने कुरा पनि थाहा थिएन, यो अनित्य दुःख अनात्मा अशुभ भन्ने पनि थाहा थिएन। तर जब उसले सत्सङ्गत गर्न पाए, सत्पुरुषहरूको सधर्म श्रवण गर्न पाए, त उसले यो सुचरित्र, यो दुष्चरित्र, यो कुशल, यो अकुशल, यो पुण्य, यो पाप, यो धर्म, यो अधर्म, यो राम्रो, यो नराम्रो, यो सही, यो गलत भनेर उसले ठ्याक्कै छुट्याएर उसले आफ्नो जीवनलाई सकारात्मक बनाउँछ। उसले आफ्नो जीवनमा धर्म कर्म गरेर आफ्नो जीवनलाई धार्मिक बनाउँछ। कुशल धर्ममा सहमति जनाएर सम्यक आजीविका गर्छ। सधर्म सुन्न पाए भने चाहिँ है, फेरि पाएन भने चाहिँ गर्दैन फेरि। त्यस्तो व्यक्ति पनि हुन्छ, त्यस्तो व्यक्ति पनि हुन्छ यो संसारमा, त्यस्तो व्यक्ति पनि हुन्छ। अब तपाईँ चाहिँ कुन चाहिँ व्यक्तिमा पर्नु भएको छ? तपाईँ चाहिँ कुन चाहिँ व्यक्तिमा पर्नु भएको छ? एकचोटि यसो आँखा चिम्म गरेर एक्लै यसो विचार, म चाहिँ कुन चाहिँ व्यक्तिमा परेँ? जति सुकै धर्मदेशना सुन्न पाए पनि, जति सुकै सत्सङ्गत गर्न पाए पनि, हैन, अकुशल दुष्चरित्र पापबाट कहिले पनि छुटकारा नहुने मान्छेमा पर्नु भएको छ कि होइन? तपाईको सत्सङ्गत पाए पनि नपाए पनि अकुशल पाप दुष्चरित्रबाट अलग भएर बस्न सकेको व्यक्तिमा पर्नु भएको छ कि? पहिला चाहिँ थाहा थिएन यो अकुशल, यो दुष्चरित्र, यो पाप कर्म भनेर पहिला थाहा थिएन र अहिले धर्मदेशना सुनेर थाहा पाए, यो कुशल, यो अकुशल, यो पाप, यो धर्म भनेर अहिले थाहा पाए। त्यो थाहा पाए अनुसार कुशललाई वृद्धि गर्दै अकुशललाई त्यागेर, सुचरित्रलाई वृद्धि गर्दै दुष्चरित्रलाई त्यागेर, पापलाई त्यागेर धर्मलाई धारण गरेर जीवनलाई सम्यक रूपमा यापन गर्ने मार्गमा हिँड्नमा पर्नु भएको छ कि? कुन चाहिँमा पर्नु भएको छ तपाईँ? कुन चाहिँमा पर्नु भएको छ? त भगवान शास्ताले त के भन्नुभएको छ त भन्दाखेरि यो तीन थरीका पुद्गलहरू मध्येमा यो तेस्रो थरीको पुद्गलहरू जसले सत्सङ्गत पाए, सधर्म श्रवण गर्न पाए भने आफ्नो जीवनलाई सकारात्मक बनाएर आफ्नो जीवन नियमपूर्वक जीवन यापन गरेर धर्म कर्ममा सहमति जनाएर आफ्नो जीवन सम्यक रूपमा जीवन यापन गर्ने पुद्गलहरूलाई निमित्त गरेर देशना गर्नु, त्यस्ता व्यक्तिहरूलाई निमित्त गरेर अरूलाई पनि देशना गर्नु, देशना चाहिँ गर्नु, देशना चाहिँ गर्नु। किन त भन्दाखेरि कुन बेला कुनमा कुन चाहिँ मान्छेले देशना सुनेर आफ्नो जीवनलाई सकारात्मक बनाउँछ, आफ्नो जीवनलाई धार्मिक बनाउँछ, आफ्नो जीवनलाई चाहिँ कुशललाई वृद्धि गर्ने र अकुशलबाट छुटकारा दिलाउने, कुन बेला त्यस्ता मान्छेहरू धर्म श्रवण गरेर कुन बेला त्यस्ता चाहिँ चेतना वृद्धि हुन्छ थाहा हुँदैन। त्यसैले चाहिँ यो तेस्रो नम्बरको व्यक्तिहरूलाई निमित्त राखेर धर्म देशना गर्नु, धर्म श्रवण गर्नु। अब हाम्रा उपासक उपासिकाहरू पनि त्यस्ता हुन्छन् जसले धर्मदेशना सुन्न नपाएसम्म त कुशल अकुशल छुट्याउन नसकेर जे पनि गरेर हिँड्छन्, तर धर्म श्रवण गरिसकेपछि हे मेरो शरीरले यो गर्नु हुँदैन, मेरो वचनले यो गर्नु हुँदैन, यो मनले यस्तो गर्नु हुँदैन, मैले यसलाई त्याग्नुपर्छ भनेर स्वात त्याग्ने। मैले यो शरीरबाट यस्तो कुशल कर्म गर्नुपर्छ, यो शरीरबाट मैले यस्तो चाहिँ पुण्य कर्म गर्नुपर्छ भनेर थाहा पाएर त्यस्ता पुण्य कर्म र कुशल कर्ममा लागिहाल्ने व्यक्तिहरू पनि हुन्छन् त। पहिला थाहा थिएन र पो गरेन, अहिले त धर्मदेशना सुन्न पाए, सद्धर्महरू सत्पुरुषहरूसँग सङ्गत गर्न पाएर हामीले अहिले चाहिँ त्यो कुशल कर्म गर्ने अवसर हामीलाई जुडेको छ। त्यस्तोमा तपाईँ पर्नुभयो कि? तर भगवान बुद्धले त के भन्नुभएको छ? त्यस्ता व्यक्तिहरूलाई निमित्त राखेर हे भिक्षुहरू धर्मदेशना गर्नु, त्यस्ता व्यक्तिहरूलाई निमित्त राखेर अरूलाई पनि धर्मदेशना गर्नु। अब तपाईँहरूले पनि धर्मदेशना सुन्नु राम्रोसँग, सत्पुरुषहरूको सँग सङ्गत गर्नु, सत्पुरुषहरूको धर्मदेशनालाई सुन्नु। त्यसरी सुनेर तपाईँले आफ्नो जीवनमा त्यो धर्मदेशनालाई धारण गरेर पालन गरेर जीवनमा सुपरिणाम तपाईँले प्राप्त गर्नुहोस्। पानीको स्वभाव भिजाउने, आगोको स्वभाव पोल्ने भने जस्तो धर्मको स्वभाव भनेको मङ्गल गर्ने, कल्याण गर्ने, जय गर्ने, सुख र शान्ति प्रदान गर्ने। त्यो धर्मलाई तपाईँले सही मानेमा आफ्नो जीवनमा धारण गर्न सकियो भने त्यो धर्मले तपाईँले सुख र शान्ति नै दिन्छ। सुख र शान्ति नचाहने तपाईँहरूमा कोही छ? कोही छ? कोही पनि छैन। सबैलाई सुख चाहिएको छ, शान्ति चाहिएको छ। दुःख र अशान्ति चाहने यो संसारमा कोही पनि हुँदैन। यदि तपाईँले सुख र शान्ति चाहिन्छ भने हेर्नुहोस् है, भगवान बुद्धले सूत्र दिनुभएको, सुख र शान्ति चाहने प्राणीहरूको लागि, भिक्षुहरूको लागि आज्ञा के हो? धर्मदेशना गर। यदि तपाईँहरूले पनि सुख र शान्ति चाहनु भएको छ भने धर्मदेशना सुन, सत्पुरुषहरूको सङ्गत गर, सद्धर्मको श्रवण गर। जब सत्पुरुषहरूको सङ्गत गर्नुहुन्छ तपाईँले सद्धर्म देशना सुन्न पाउनुहुन्छ। सद्धर्म देशना सुन्नेपछि तपाईँले कुशल अकुशल छुट्याएर, पाप धर्म छुट्याएर, सुचरित्र दुश्चरित्रलाई छुट्याएर तपाईँले आफ्नो जीवनलाई सुधार्न सक्नुहुन्छ, कुशल कर्महरू वृद्धि गर्न सक्नुहुन्छ, अकुशल कर्महरूलाई चाहिँ निवारण गर्दै तपाईँले आफ्नो जीवनलाई पवित्र, विशुद्ध, निर्मल, विमल बनाउन सक्नुहुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले पनि धर्मदेशना भनेको सुन्ने मात्र होइन, यो सुनेका धर्मदेशनाहरूलाई हृदयमा धारण गर्नुपर्छ, यो हृदयमा धारण गर्नुपर्छ। त सुनेका धर्मलाई हृदयमा धारण गरेर मात्र पनि पुगेन उपासक उपासिकाहरू, त्यसलाई के पनि गर्नु पर्यो त भन्दाखेरि जीवनमा आचरण गर्नु पर्यो। जीवनमा आचरण गर्नु पर्यो। शरीरले गर्नुपर्ने, वचनले गर्नुपर्ने र मनले गर्नुपर्ने जुन आचरणहरू छन् त्यसलाई आचरणमा उतार्नु पर्यो, हैन? सत्सङ्गत गरेर, सद्धर्म श्रवण गरेर, मनमा धारण गरेर त्यसलाई आचरण गर्नु पर्यो। आचरण गरिसकेपछि त्यहाँबाट तपाईँले सुपरिणाम प्राप्त हुन्छ। यो सुपरिणाम भनेको कस्तो परिणाम त? सुख र शान्ति भन्ने अर्थ हुन्छ। सुख र शान्ति तपाईँले प्राप्त गरिसकेपछि जुन कर्म गर्दाखेरि तपाईँले जुन सुपरिणाम प्राप्त हुन्छ, सुख र शान्ति प्राप्त हुँदाखेरि तपाईँको मन आनन्द हुन्छ, शान्त हुन्छ, शीतल हुन्छ। र जुन कर्म, जुन धर्म गरेर तपाईँले सुख र शान्ति प्राप्त गरे नि, त्यो धर्मप्रति तपाईँको श्रद्धा, आस्था, गौरव र विश्वास बढ्छ। श्रद्धा, आस्था, गौरव र विश्वास बढिसकेपछि तपाईँ त्यो धर्म र त्यो कर्मप्रति तपाईँको झुकाव बढ्छ, लगाव बढ्छ, लगनशीलता बढ्छ र निरन्तरता दिन्छ। त्यहाँ आएको विघ्न बाधाहरूलाई पनि सहन सक्ने धैर्यता बढ्छ। त्यो लगनशीलता, त्यो धैर्यता, त्यो सहनशीलताले तपाईँलाई यो दुःखबाट मुक्त गरिदिन्छ, दुःखबाट मुक्त गरिदिन्छ। त्यसैले जीवनमा सुख र शान्ति पाउने सूत्र मिलाउनु पर्छ क्या उपासक उपासिकाहरू, सूत्र मिलाउनु पर्छ। जसरी तपाईँले परीक्षामा हिसाब किताब गर्दाखेरि तपाईँको गणितको इक्जाममा धेरै सूत्रहरू प्रयोग गर्नुपर्छ क्या। तपाईँले सूत्र प्रयोग गर्नुभएको मिल्यो भने चाहिँ त्यसको उत्तर पनि सही निस्किन्छ। यदि तपाईँले सूत्र प्रयोग गर्नुभएकै मिलेन भने जति सुकै घोटिएर तपाईँ लागे पनि त्यो हिसाब किताब तपाईँको सही निस्किँदैन क्या। किन? तपाईँले सूत्रै गलत प्रयोग गर्नुभएको छ क्या। जब सूत्रै गलत प्रयोग गर्नुभएको छ भने परिणाम सही निस्किँदैन क्या, परिणाम पनि गलतै निस्किन्छ। त्यसैले सूत्र भनेको सही भयो भने परिणाम सुपरिणाम निस्किन्छ त तपाईँको जीवनमा सुख र शान्ति आउँछ। त्यसैले जीवनमा पनि तपाईँले सुख र शान्ति प्राप्त गर्ने हो भने सत्सङ्गत गर, सधर्म श्रवण गर, सधर्मलाई तपाईँले हृदयमा धारण गर र धारण गरेको त्यो सधर्मलाई जीवनमा पालन गर, तपाईँले सुख र शान्ति प्राप्त गर्छ, सुख र शान्ति प्राप्त गर्छ। यो हो सुख र शान्तिको सूत्र। यसरी जानु पर्यो। त्यसैले यस्तो पुद्गलहरू पनि हुन्छन् जसले धर्मदेशना सुन्न पाए भने चाहिँ सही सूत्र प्रयोग गर्न सक्छ क्या जिन्दगीमा। सुन्न पाएन भने सही सूत्र प्रयोग गर्न सक्दैन। त्यस्ता खाले मान्छेहरू हुन्छन् क्या। त्यसैले यस्ता व्यक्तिहरूलाई निमित्त गरेर देशना गर, धर्मदेशना श्रवण गर भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। उपासक उपासिकाहरू, यसरी गिलान सूत्रमा तीन प्रकारका रोगीहरू भए जस्तै तीन प्रकारका धर्म श्रवण गरेर धर्म सम्यक जीविका यापन गर्ने व्यक्तिहरू पनि तीन थरीका हुन्छन् भन्ने सूत्र आज मैले यहीँ टुङ्ग्याएँ। तपाईँ चाहिँ कुन चाहिँ पुद्गलमा पर्नु भएको छ आफैले विचार गर्नुहोस्। कुन चाहिँ पुद्गलमा पर्नुपर्छ भन्ने कुरा आफैले विचार गर्नुहोस्। कुन चाहिँ पुद्गलमा तपाईँ हामी पर्नु हुँदैन भन्ने कुरै विचार गर्नुहोस्। हामी धर्म देशना सुन्न पाए पनि नपाए पनि, सत्पुरुषहरूको सङ्गत गर्न पाए पनि नपाए पनि आफ्नो जीवनलाई धार्मिक नबनाउने, सकारात्मक नबनाउने मान्छेमा त पर्नु नै भएन। अझ सकिन्छ भने त तपाईँले धर्मदेशना सुन्न पाए पनि नपाए पनि, सत्पुरुषहरूको सङ्गत गर्न पाए पनि नपाए पनि आफ्नो जीवनलाई सकारात्मक बनाउने, आफ्नो जीवनलाई धार्मिक बनाउने मान्छेमा पर्नुपर्छ। त्यसमा पर्न सक्नु भएन भने पनि सधर्म श्रवण गर्न पाए भने, सत्पुरुषहरूको सङ्गत गर्न पाए भने आफ्नो जीवनलाई सकारात्मक बनाउने, धार्मिक बनाउने, सम्यक बनाउने व्यक्तिमा भए पनि परेर आफ्नो जीवनलाई सार बनाउनु पर्यो, जीवनमा सुख र शान्ति प्राप्त गर्नु पर्यो भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई साधुवाद। र अन्तमा आज पुण्यानुमोदन गर्नुको अगाडि एकजना हाम्रा उपासक हुनुहुन्छ, हाम्रा श्रद्धालु उपासक हुनुहुन्छ किशोर वैद्य। वन्दना भन्ते त्रिबोधि ध्यान केन्द्र निर्माणको लागि किशोर वैद्य र चन्द्रदेवी बज्राचार्य मार्फत रु 4000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू किशोर वैद्य र चन्द्रदेवी बज्राचार्य वैद्यज्यूहरूलाई धेरै धेरै साधुवाद छ। उहाँहरू चाहिँ विशेषतः चाहिँ यसरी श्रद्धा राखेर बेला बखतमा अवसर उपलक्ष्यमा उहाँहरूले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। र उपासक उपासिकाहरूले असोज महिनाको पनि धेरै उपासक उपासिकाहरूले चाहिँ यो सदस्यता ग्रहण गरेर धेरै श्रद्धा दान व्यक्त गरेर ल्याउनु भइसकेको छ। तपाईँहरू पनि छुट्नु भएको छ भने अवश्य पनि श्रद्धा दान व्यक्त गरेर ध्यान केन्द्र निर्माणमा सहयोग गरेर पुण्य आर्जित गर्नु हुन पनि आह्वान गर्न चाहे। र यो आफ्नो पनि उपकार हो, आफूबाट अरूको पनि उपकार हो यो चाहिँ। किन भन्दाखेरि ध्यान केन्द्रमा तपाईँले श्रद्धा दान गर्नु आफैमा तपाईँको पुण्य भइहाल्यो। तपाईँको त्यो पुण्य खेर जाँदैन। त्यो पुण्यमा सबै अन्यत्र पुण्य चाहना गर्ने व्यक्तिहरू त्यहाँ आएर तपाईँको ध्यान भावना अभ्यास गर्दाखेरि उनीहरूले पनि तपाईँको पुण्य लाभ गर्छ। उनीहरूले जति जति पुण्य लाभ गर्छ त्यसको पुण्यको भागीदार तपाईँ पनि बन्छ नि फेरि, होइन? त्यसरी चाहिँ यो ध्यान केन्द्रमा चाहिँ दान गर्नु, ध्यान केन्द्र निर्माणमा साथ सहयोग दिनु भनेको धेरै ठुलो पुण्य हो उपासक उपासिकाहरू। यो त हाम्रो पुस्तौँ जान्छ नि, हैन? अब सयौँ शताब्दी शताब्दी वर्षौँ वर्ष जान्छ, तपाईँ अझ सयौँ वर्ष शताब्दी शताब्दी नागेर जान्छ। तर त्यहाँ ध्यान केन्द्रमा त सदा सर्वदा ध्यानका कार्यक्रमहरू पुण्यहरू भइरहँदाखेरि चाहिँ त्यहाँबाट तपाईँको प्राप्त हुने पुण्यहरूले चाहिँ तपाईँलाई पनि अंश लागिहाल्छ नि। त्यसैले चाहिँ ध्यान केन्द्रमा तपाईँको चाहिँ दान गर्नु भनेको धेरै ठुलो पुण्य हो, धेरै ठुलो पुण्य हो। दिने बित्तिकै पुण्य, त्यसपछि त्यहाँ पुण्य गर्न आउने त कति हुन्छ कति हुन्छ, हैन? त्यो कस्तो पुण्य त भन्दाखेरि सर्वोत्कृष्ट पुण्य, दान शील भावना तीनवटा कुशल पुण्यमा ध्यान भावना भनेको अझै श्रेष्ठतम पुण्य हो। त्यस्तो पुण्य गर्ने र गराउने अवसर पायो नि त हामीलाई यो हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण कार्यले। त्यसैले त्यसमा चाहिँ साथ सहयोग दिनुहुने सबै उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद छ र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग पाउँदै जानेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अहिले हाम्रो निर्माण कार्य चाहिँ भइरहेको छ, हैन? बिस्तारै अगाडि बढिरहेको छ। तपाईँहरूलाई चाहिँ अब फोटोसोटोहरू पनि पठाइदिउँला म, हैन? अब फेसबुकमा राखिहाल्छु भन्नेले। अब अहिलेको यो समय अलिकति व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ फोटोसोटोहरू राख्नु पाइरहेको छैन, तर कार्यहरू चाहिँ भइरहेको छ है। र सबै उपासक उपासिकाले साथ सहयोग दिइरहनु भएको छ, सबैलाई धेरै धेरै साधुवाद भन्दै अब पुण्यानुमोदन गरौँ। उपासक उपासिका, यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरू, तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभमा देशना सुनिरहनु हुने, अप्रत्यक्ष रूपमा देशना सुनिरहने र त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई निर्माण गर्नको निम्ति साथ सहयोग दिनुहुने सम्पूर्ण दानी दाताहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् र संसारिक बन्धनबाट छुटकारा मिलोस्, भवचक्रबाट मुक्ति मिलोस् र अविद्या र तृष्णाको जाललाई च्यातेर तपाईँको दुःखको सागरलाई नागेर तरेर जान सकोस् भन्ने आशा गर्दै पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद। भवतु सब्बमङ्गलं।